Welcome to Colors of Perth, where we bring life stories together. My name is Yamuna and I am your host in this journey. Today we have someone who made his football love into the beautiful tribute to his late mom by starting football club named as Basanti Memorial. His story is one of a love, loss and the inspiration. We can't wait to hear his story in Colors of Perth today. Welcome to Colors of Perth.
Firstly, thank you यमुनाजी, नमस्ते। मेरो नाम प्रदीप केसी अनि म चाहिँ बसन्ती मेमोरियलको फाउन्डर पनि हो अनि म चाहिँ अहिले पर्थमा बसिरहेको छु।
तपाईँ पर्थमा कहिले आउनुभयो?
म पर्थमा आएको चाहिँ, म पर्थ चाहिँ सिडनीबाट मुभ भएको हो, तर पर्थ चाहिँ म 2019मा आएको हो अनि सिडनी चाहिँ म 2019को बिगिनिङमा आएको हो।
हजुर। Let's go back to Nepal.
म नेपालमा पढिरहेको थिएँ अनि मैले साइन्स गरेको +2 पछि, अनि त्यो पछि चाहिँ मसँग मेडिकल गर्ने अप्सन थियो अनि मैले मेडिकल चाहिँ अब नाम निस्केन भनौँ न, इन्ट्रान्समा नाम निस्केन अनि फ्यामिलीले चाहिँ पढाउन सकिँदैन भन्ने जस्तो सिचुएसन आयो।
हजुर।
अनि त्यो पछि चाहिँ अनि मसँग सफ्टवेयर इन्जिनियरिङको अप्सन थियो अनि त्यो चाहिँ पियुमा मैले सफ्टवेयर इन्जिनियरिङ गरेँ।
सफ्टवेयर इन्जिनियरिङ पनि त राम्रो कोर्स हो नि, होइन र?
होइन, यस्तो भयो, अब सफ्टवेयर इन्जिनियरिङ राम्रै कोर्स हो, तर मेरो सिनियर दाइहरूसँग कन्सल्ट हुन्थ्यो अनि सिनियर दाइहरूसँग कुरा गर्दाखेरि चाहिँ विदेश नै जाने हो भन्ने जस्तो कुरा आउँथ्यो।
हजुर।
अनि त्यो पछि अनि अलिकति साथीहरूको प्रेसरमा पनि अलि बकियो भनौँ न बिचमा।
हजुर।
अनि पछि चाहिँ एउटा राम्रो अपर्च्युनिटी आयो अस्ट्रेलिया आउने, अनि त्यो पछि चाहिँ म त्यसरी मुभ भयो।
सो सफ्टवेयर इन्जिनियरलाई कम्प्लिट गरेर आउनुभयो?
होइन, मैले बिचमै छोडेर आएँ, म थर्ड इयरमै छोडेर आएँ।
सो म 4 वर्षको हुन्छ नि
मैले आफ्नो फोर्थ सेमेस्टरमा छोडेर आएँ।
लास्ट चाहिँ।
अब 2 वर्ष पढेको भए चाहिँ कन्टिन्यू नै हुन्थ्यो, तर बिचमा मैले छोडेर आएँ।
हजुर। यहाँ आएर चाहिँ
अनि यहाँ आएँ, यहाँ आएपछि पनि मैले IT नै कन्टिन्यू गरेँ हो, तर यहाँ आएर चाहिँ फी नै सबभन्दा गाह्रो भयो मेरो लागि, च्यालेन्जिङ। अनि एज अ स्टुडेन्ट अस्ट्रेलिया आएपछि त्यो चाहिँ सबभन्दा च्यालेन्जिङ कुरा हो। अनि फी चाहिँ एकदम महँगो थियो अनि मैले 1 इयर पढेँ, 1 इयर पढेपछि चाहिँ मलाई अलिकति फाइनेन्सियली पनि गाह्रो भयो। अनि त्यो पछि चाहिँ होइन अब मुभ हुनु, चेन्ज हुनुपर्छ, अहिले छोडे पनि पछि कन्टिन्यू गर्न सकिन्छ भनेर चाहिँ मैले अर्को पाथवे लिएँ। त्यो पछि कुकरीतिर लागेँ।
कुकरीतिर लानुभयो।
हजुर, कुकरी चाहिँ इन्ट्रेस्ट पनि हो, किनकि ब्याक होम अब मम्मीसँग हुँदाखेरि मम्मीसँग खानाहरू पकाउन सिकिरहेको हुन्थेँ अनि अब सबैले भन्ने नै त्यही हो, तर जे होस् खाना पकाउन सिकिरहेको हुन्थेँ। अनि म यहाँ आएपछि चाहिँ म आएदेखि नै किचनमा काम गरेर हो, साथीभाइहरूसँग आयो अनि नेपालबाट आउने बित्तिकै किचनमा काम सुरु भयो अनि रमाउन लागेँ म त्यो माहौल सबै कुरा, अनि इन्ट्रेस्ट पनि थियो।
हजुर।
अनि त्यसलाई चाहिँ होइन किन करियरमै कन्भर्ट गरौँ होइन भनेर चाहिँ अनि म कुकरीमा लागेको एक्चुली।
Do you love it?
रमाइलो लाग्छ अब, तर सधैँको लागि चाहिँ होइन, तर सर्टेन टाइमको लागि चाहिँ I love it. अहिले स्टिल पनि गरिरहेकै छु, त्यही भएर जस कहिलेसम्म चाहिँ जान्छु थाहा छैन, तर still I love it.
Take back to the main story, how the Basanti Memorial started.
Basanti Memorial चाहिँ अब यस्तो हो, अब गर्छु भनेर चाहिँ भएको होइन। मेरो मम चाहिँ 2021मा बित्नुभयो अनि अब इन्सिडेन्ट भएर बित्नुभयो अनि त्यो चाहिँ अब मेरो लाइफको एकदम बिगेस्ट ट्रेजेडी हो। अनि म चाहिँ कस्तो भयो भने अब बितिसकेपछि चाहिँ अब 2-3 महिना चाहिँ म एकदम डिप्रेसन जस्तैमा पुगेँ। अनि मलाई चाहिँ अब मेरो पर्थमा चाहिँ गोर्खा बोइज फ्यामिली हुनुहुन्छ मेरो, अनि उहाँहरूले चाहिँ एकदम सम्हाल्नुहुन्थ्यो, सबैले आएर हेर्नुहुन्थ्यो, पालो पालो हेर्नुहुन्थ्यो। अनि मलाई चाहिँ कस्तो भयो भने अब मेरो दुःखको टाइममा नि फुटबलै साथ दिइरहेको थियो मलाई। अनि अलरेडी म पर्थमा पनि फुटबलमा इङ्गेज भइरहेको थिएँ। अनि त्यो भएर चाहिँ अब ब्याक होम पनि मैले मेरो घरतिरको टिमहरू लिएर गइराख्ने हुन्थेँ। मेरो साथीभाइहरू चाहिँ अब कहिले टिम इन्ट्री हालिदिने, कहिले अलिअलि स्पोन्सर गर्ने गरेर मैले टिम लगेको थिएँ। अनि जब म 2023मा नेपाल गएँ अनि त्यति बेला चाहिँ मलाई कस्तो फिल भयो भने म मेरो मम्मी बित्दाखेरि पनि जान पाएको थिइनँ।
Oh, so हजुर यही हुनुहुन्थ्यो मम्मी बित्दाखेरि।
अनि उहाँको म यहीँ थिएँ अनि मम्मीको मैले लास्ट फेस पनि देख्न पाएन होइन। अनि त्यो पछि चाहिँ अनि मलाई त्यो मनमा चाहिँ जहिले पनि चुप थियो। अनि जब म फर्स्ट टाइम घर गएँ मम्मी बितेको 3 इयर्स पछि, अनि मम्मी बितेको 2 इयर्स पछि एक्चुअली, अनि त्यो मलाई घरको माहौल चाहिँ कस्तो कस्तो डिफ्रेन्ट लाग्यो कि अनि हरेक बाउन्ड्रीमा पनि अब मम्मीहरू मिस भइरहेको हुन्थ्यो। अनि त्यो पछि चाहिँ अनि म त्यतिकै ब्याक भएँ पर्थमा। अनि त्यो पछि चाहिँ अनि म साथीहरू त्यतिकै डिस्कस गर्दाखेरि चाहिँ अब फुटबल बच्चादेखि नै खेलेको, हुर्किँदै आएको होइन, आफूले हेर्दै पनि आएको, अनि होइन फुटबललाई नै केही कुरामा लैजाऊँ अनि मम्मीको नाम पनि अगाडि बढाऊँ भनेर चाहिँ त्यसरी सुरु गरेको। जस्ट बसन्ती मेमोरियल स्टार्ट भएको म र मेरो साथीको कन्भर्सेसनबाट मात्रै हो क्या, अनि त्यसरी सुरु भयो अनि अहिलेसम्म चल्दै आएकै छ।
So football was your passion from childhood?
अब खेल्न त बच्चामा धेरै स्पोर्टहरू खेलिन्थ्यो, तर साथीभाइहरूसँग सबभन्दा सजिलो चाहिँ फुटबलै हुन्थ्यो। अब बिहानदेखि घरबाट निस्केर बेलुकासम्म अब कहाँ कहाँ हराउने फुटबलै हुन्थ्यो भनौँ न। अनि त्यही भएर फुटबल चाहिँ एकदम अब घरमा साथीभाइहरूकै सर्कलमा फुटबल एकदम खेलिन्थ्यो, हेरिन्थ्यो, अनि त्यसरी इन्ट्रेस्ट आयो क्या फुटबलमा चाहिँ मलाई।
मम्मीले चाहिँ सानो बेला फुटबलमा सपोर्ट गर्नुहुन्थ्यो या नखेल्न भन्नुहुन्थ्यो?
मम्मी चाहिँ कस्तो हुनुहुन्थ्यो भने अब बाबा चाहिँ होइन पढ्नुपर्छ पढ्नुपर्छ भन्थ्यो। मेरो फेरि बच्चादेखि नै पढाइ चाहिँ एकदम राम्रो थियो।
हजुर।
अनि मम्मी चाहिँ कस्तो हुन्थ्यो भने पढाइ सढाइ वास्ता गर्नुहुन्थेन। अब कस्तो हुन्थ्यो भने अब म बच्चादेखि घरको कान्छो छोरा होइन, अनि जहिले हाउभाउमा हिँड्ने यताउति गर्ने, अनि मम्मी चाहिँ हरेक कुरामा सपोर्ट गर्ने क्या, म फुटबल खेल्न गए पनि सपोर्ट गर्ने, जे गरे पनि सपोर्ट गर्नुहुन्थ्यो। अनि जस मम्मीको सपोर्ट चाहिँ थियो मलाई फुटबलमा चाहिँ।
Why wouldn't you go back when your mom passed away?
Specially त्यो टाइममा चाहिँ कोभिड थियो, अनि कोभिड भएर चाहिँ अनि हाम्रो डब्लुएको चाहिँ बोर्डर एकदम टाइट थियो, अनि वेबर गोज आउटसाइड अनि they cannot come back.
हजुर। They cannot come inside.
अनि त्यो भएर मैले अल अफ सडन भयो, किनकि अब अघिल्लो दिन म मम्मीसँग फोनमा कुरा गरिरहेको थिएँ, अनि म बिहान आएर सुतेँ, अनि सुतेर उठ्दाखेरि चाहिँ मलाई कसैले चाहिँ ढोका नक गरेर बिहान अनि यसरी मम्मी बित्नु भयो भन्नुभयो। अनि मेरो लागि अल अफ सडन सक भयो, सन्डेको दिन थियो। अनि त्यो पछि चाहिँ अनि मैले सबैसँग कुरा गरेँ, अब जानुपर्छ भनेर कुरा गर्दा चाहिँ मलाई सबैले रोकिदिनु भयो, किनकि नजाऊ, गयो भने अब कोही मान्छे 1 वर्ष 1.5 वर्षदेखि फसेको छ, कोही 2 वर्षसम्म फसेको छ। अनि त्यो पछि फ्यामिलीले पनि नआऊ होइन, अनि त्यही भएर अनि कोभिडको टाइम थियो स्पेसली, अनि त्यही भएर नआऊ भनेर चाहिँ म जान पाइनँ।
At that moment, हजुरलाई फिल भएन I will leave everything and go?
होइन, अब त्यो त अफकोर्स नि, अब आमा भनेको चाहिँ कस्तो हुँदो रहेछ भने अब आमाको माया चाहिँ देखिन्छ नि त बाहिर, अब बाबाको माया चाहिँ कस्तो हुन्छ भने बाबाबाट पिटाइ खाइएला, गाली खाइएला, तर कस्तो हुन्छ भने बाबुले माया गर्दैन जस्तो हुन्छ।
हजुर।
तर कस्तो हुन्छ भने आमाको माया चाहिँ देखिन्छ क्या, छरपष्टै देखिन्छ। अनि त्यो मोमेन्टमा चाहिँ मलाई कस्तो भयो भने होइन म सबै छोडेर जान्छु भनेर म जान्छु नै भनेर बसेँ हो, तर मलाई सबैले बसेर कन्भिन्स गर्नुभयो। अनि अहिले आएर सोच्दाखेरि चाहिँ त्यो कुरा चाहिँ मेरो लागि राइट नै हो जस्तो लाग्छ, किनकि अनि म त्यसरी छोडेर सबै कुरा गरेर मेरो करियर ह्याम्पर हुनु चाहिँ मेरो मम्मीले पनि चाहनुहुन्न जस्तो लाग्थ्यो होइन। अनि त्यही भएर चाहिँ अब रिग्रेट पनि लाग्छ, 50-50 सिचुएसनमा चाहिँ म छु भनौँ न।
सो हजुर चाहिँ नेपाल यहाँबाट मम्मी बितेपछि 2 वर्षपछि जानुभयो होइन?
म 2023को 2024को मेमा गएको एक्चुअली, 3 इयर्स 2 3 इयर्स पछि गएको एक्चुअली।
3 इयर्स पछि। How was your first experience?
Of course म जब यहाँबाट पहिला म टिकटहरू बुक गर्दा त मलाई खासै केही लाग्थेन। अनि जब म यहाँबाट एयरपोर्ट गएर नेपाल टच डाउन भएँ नि, मेरो घर चाहिँ पोखरा, अनि म काठमाडौँबाट एक दुई दिन त्यहाँ भुलेर अनि पोखरा जाँदाखेरि चाहिँ मेरो दिमागमै त्यही थियो कि म 8 आवरको जर्नी म बसमा गएको हो, म फेरि प्लेनमा ट्राभल गर्दिनँ, मलाई एकदम डर लाग्छ कि नेपालमा चाहिँ प्लेनमा।
हजुर।
अनि म बसमा ट्राभल गर्दा पनि यति म मेरो दिमाग होइन घरै थियो कि, भनेको म कसरी फेस गर्छु होला। अब जब म बिदाई गरेर आएको सिचुएसनमा कस्तो थियो भने अब मम्मीले बिदाई गर्नुभयो एयरपोर्टमा आएर हामी अब सँगै बसेर रोयौँ होइन, सँगै बसेर सबै कुरा सेयर गऱ्यौँ। अनि मेरो मम्मी चाहिँ एकदम क्लोज के मसँग, हरेक कुरा सेयर हुने, हरेक कुरा हुन्थ्यो मेरो। अनि पछि चाहिँ त्यो कुराहरू पनि मेरो दिमागमा आइरहेको थियो आइरहेको थियो, अनि कसरी ह्यान्डल गर्छु भन्ने पनि थाहा थिएन कि। अनि जब म घर पुगेँ, घर पुगेपछि बाबाहरू दाई अनि मेरो भाउजू हुनुहुन्छ, अनि आउनुभयो। अनि म घर पुग्दाखेरि चाहिँ के कुरा चाहिँ मेरो दिमागमा खेलिरहेको थियो भने अब म रुममा बस्दाखेरि चिया ल्याइदिनु हुन्थ्यो, के छ खाना खाना आइज, यो गर त्यो गर, यस्तो नगर उस्तो नगर। अनि मलाई चाहिँ एकदम टच भएको कुरा चाहिँ के रहेछ भने मम्मीले चाहिँ मेरो फोटोहरू कलेक्ट गरेर राख्नु भएको के हुन्छ नि, अब हाम्रो फोटोहरू चाहिँ यस्तो ब्यानर बनाएर राख्नु भएको रहेछ।
हजुर।
अनि त्यो चाहिँ एकदम टच भयो क्या। अनि गएको दिन चाहिँ म सुत्न सकिनँ हुन्छ नि, लाइक अब त्यो दिमागभरि नै त्यही कुरा सर्कुलेट हुन्थ्यो, के होला कसो होला होइन, अनि एकदम मिस हुन्थ्यो भनौँ न। अनि त्यो कुराले चाहिँ मलाई गाह्रो बनायो भनौँ न, एक दुई दिन चाहिँ एकदमै गाह्रो बनायो, किनकि घरभन्दा नि मम्मीको यादले चाहिँ एकदम गाह्रो बनायो मलाई।
माहौल पनि त त्यस्तै थियो होला।
माहौल पनि त्यस्तै हो। अनि मलाई फ्यामिलीले चाहिँ त्यो टाइममा चाहिँ कस्तो भने कुरै नगर्ने के, डिस्ट्र्याक्ट हुन्छ भनेर कुरै नगरिदिने के। मैले के भयो भनेर सोच्दाखेरि पनि फ्यामिलीले कुरै नगरिदिने के। अनि त्यो कुरा चाहिँ अहिले आएर ठिक्दा चाहिँ एकदम राइट गर्नुभएको जस्तो लाग्छ, किनकि म त अब त्यहाँ त रमाइलो गर्न छुट्टीमा आफ्नो फ्यामिली टाइम स्पेन्ड गर्न गएको हो, अब जे हुनु मान्छे भइसक्यो होइन।
हो, भइसक्यो।
अनि त्यो चाहिँ जस एकदम गाह्रो मोमेन्ट थियो भनौँ न मेरो लाइफको चाहिँ।
Sorry to hear that. So हजुरले भन्नुभयो चाहिँ हजुरको साथीले हेल्प गर्नुभयो। Who was that?
हजुर, मेरो सुदीप छेत्री भन्ने ऊ इमन भन्छु मैले, अनि ऊ चाहिँ मेरो बच्चादेखिको साथी हो।
हजुर हजुर।
अनि ऊ चाहिँ हामीले अब ऊ नेपाल हुँदाखेरि हामीले इमोन एफसी भनेर खोलेको थियौँ कि उसको नाममा, यत्तिकै रमाइलोमा। अनि पछि चाहिँ कस्तो भयो भने अब इमोन एफसी मात्रै राखेर चाहिँ केही पनि हुँदैन जस्तो लाग्यो। अनि इमोन एफसी उसको नाम, मैले बच्चादेखि उसको नाम राखिदिएको इमोन भनेर।
What is Emon Apps?
अनि तर इमोन एफसी भन्दा पनि मैले उसलाई चाहिँ के भन्यो भने यसरी अब मेरो मम्मी पनि बित्नु भयो, अनि मम्मीको लागि चाहिँ मलाई केही गर्न मन थियो। अनि मम्मी चाहिँ कस्तो हुन्छ भने सोसल वर्क पनि गर्न खोज्ने एकदम होइन, अनि अब मानव धर्म त्यस्तै त्यस्तोहरूमा सहयोग पनि गर्ने, अर्फनेजहरूमा गर्न खोज्नुहुन्थ्यो। अनि त्यो भएर चाहिँ एउटा नाममा चाहिँ चलाऊँ न त भनेर यतिकै सुरु गरे हो क्या हामीले। अनि उसले नि हुन्छ भनेर सपोर्ट गर्यो। अनि त्यसरी चाहिँ नाम आएको कि बसन्ती मेमोरियल भनेर चाहिँ त्यसरी स्टार्ट भयो भनौँ न।
Did your family supported when you started Basanti Memorial?
होइन, फ्यामिलीलाई त कन्भिन्स गर्न नि गाह्रो।
युजली चाहिँ मम्मी बित्नु भइसकेपछि सकेसम्म चाहिँ इमोसनली नहोस् भनेर चाहिँ चिजहरू टाढा राख्न खोजिन्छ नि त।
यस्तो छ, फ्यामिली चाहिँ कस्तो छ भने मेरो फ्यामिलीको कुरा गर्दा चाहिँ अब मेरो दाइ पनि कहिले फुटबल नहेर्ने, अब वर्ल्ड कपमा आउँदा मात्रै फुटबल हेर्ने, अनि बाबा पनि वर्ल्ड कपमा आउँदा फुटबल हेर्ने। अनि बाबा चाहिँ कस्तो हुनुहुन्छ भने हाउभाउ दिन नखोज्ने क्या, बाहिर हुन्छ नि अब यस्तो सोसियल मिडियाहरूबाट नि नचलाउने, टाढा के।
हजुर
अनि बाबाले चाहिँ अहिले पनि बाबालाई मैले यसरी बसन्ती मेमोरियल चलाउँछु भनेर राम्ररी थाहा छैन कि, चलाउँछ भन्ने थाहा छ, मैले पोलो टी सर्टहरू पनि लगाएर दिन्छु, तर बाबालाई म यसरी जान्छु भन्ने चाहिँ थाहा छैन कि।
ओके
यत्रो मलाई मान्छेहरूले चिन्छ, यत्रो मान्छेहरूले मलाई सपोर्ट गर्छ भन्ने पनि थाहा छैन कि बाबालाई। मेरो दाइलाई थाहा छ, भाउजूलाई थाहा छ, मेरो दिदीलाई थाहा छ होइन, तर बाबालाई थाहा छैन।
हजुर,
अनि त्यही भएर त्यो फ्यामिलीसँग चाहिँ अहिले पनि कुरा गर्दाखेरि चाहिँ पैसा खर्च नगर है भन्नुहुन्छ कि।
किनभने फाइनेन्स हो नि त, गाह्रो छ। हामी नेपालीहरूलाई चाहिँ पर्सनली भन्नुपर्दा नेपालीहरूलाई सबभन्दा गाह्रो भनेको फाइनेन्स हो नि त।
फाइनेन्सै हो। अनि त्यही भएर बाबालाई चाहिँ अब जे होस् मैले गरेछु भन्ने थाहा छ, तर कसरी गरेछ भन्ने चाहिँ थाहा छैन कि।
हजुर
अनि जे सपोर्ट छ भनौँ न, अहिले त बुझ्दै आउनुभयो के छ, अब मान्छेले नि गाउँघरतिर पनि कुरा गर्छ होइन।
ओके ओके।
अब पोखरामा अब है मलाई त अब धेरैले चिन्ने भइसक्यो, अलिक स्टार्ट भइसक्यो नि त। अनि बिस्तारै अब बाबालाई पनि सोध्दो रहेछ क्या साथीहरूले, छोराले यस्तो गरेर रहेछ भनेर खुसी हुन्छ, मलाई सुनाउनुहुन्छ क्या आएर। अनि त्यो कुराले चाहिँ सपोर्टै गरिराख्नु भएको छ भनौँ न।
सो फ्यामिलीमा हजुर एक्लै हुनुहुन्छ फुटबल खेल्ने?
फुटबल हेर्ने खेल्ने म छु, अब दाई बाबा दिदीहरू चाहिँ वर्ल्ड कप हुँदा हेर्ने, अब टिपिकल नेपाल
हामी पनि त्यही क्याटेगोरीमा पर्छ। वर्ल्ड कप हुँदाखेरि चाहिँ टिम चिनिन्छ, पछि चाहिँ चिनिँदैन भन्ने खालको।
त्यस्तै छ नेपालमा चाहिँ।
सो बेसिकली बसन्ती मेमोरियलले गर्छ चाहिँ के?
बसन्ती मेमोरियल चाहिँ एक्चुली मेरो लागि चाहिँ मैले सोसियल वर्कको लागि खोलेको क्लब हो खासमा एक्ज्याक्टली।
हजुर।
अनि मैले सोसियल वर्क सँगसँगै फुटबल गर्छु भनेर खोलेको हो, तर अहिले चाहिँ कस्तो भइरहेछ भने फुटबल मात्रै भइरहेछ। तर अपकमिङ डेजमा चाहिँ अब हामीले डिफ्रेन्ट प्रोजेक्टहरूमा काम गर्ने सोचिरहेको छु। स्पेसली अब अहिलेसम्म त म नै हो, अनि अहिलेसम्म चाहिँ हामी अब फुटबलै भइरहेछ, तर बिस्तारै सोसियल वर्क चाहिँ हामी अब हुन्छ नि अर्फानेजमा डोनेसन दिने कि, अब डोनेसन भन्दा पनि आफैले लगेर सामानहरू प्रोभाइड गर्ने कि, चाइल्ड केयरहरूमा दिने कि, त्यो चाहिँ अब हामीले के गर्ने भनेर चाहिँ सोच्दैछु म। तर बसन्ती मेमोरियल चाहिँ फुटबल क्लब मात्रै होइन, सोसियल वर्कको लागि पनि के गर्ने क्लब हो होइन। अनि स्पेसली मैले चाहिँ फाउन्डेसन भन्छु, खासमा क्लब भन्दा पनि फाउन्डेसन हो, तर अहिले क्लब भएर अलिक पपुलर भइरहेछ।
ए अहिले फुटबल मात्र भएको भएर फुटबल क्लब भएको, तर हजुरको ड्रिम चाहिँ पछि गएर बसन्ती फाउन्डेसन बनाउने छ।
हजुर हजुर, फुटबल क्लब भयो। बसन्ती मेमोरियल फाउन्डेसन बनाउने चाहिँ मेरो एकदम ठुलो धोको।
सो अहिले स्टार्ट भएको त एक वर्ष मात्र भएन,
रिसेन्टली सेप्टेम्बर लास्ट यो इयरको सेप्टेम्बर 1 इयर कट्यो हाम्रो।
एक वर्षमा नै धेरै मान्छेले चिनिसक्यो। What is the reason behind that?
First कुरा भनेको त अब आमा भनेको शब्द नै अब एकदम बयानै गर्न नसक्ने कुरा हो। अनि फर्स्ट थिङ चाहिँ मान्छेहरूलाई चाहिँ कस्तो टच भयो जस्तो लाग्छ भने आमाको लागि चाहिँ यो डेडिकेसन हो जस्तो लाग्छ कि मान्छेले अब इन्सपिरेसन कसरी लिन्छ भन्ने कुरा थियो। अनि ठ्याक्क मलाई चाहिँ अब मैले यसरी यसरी इन्सपायर गर्छु, मैले यसरी गर्छु भनेर चाहिँ गरेको होइन, म चाहिँ आफै इन्डिभिजुअल मेरो आमाको नाम चाहिँ अगाडि बढाउँछु भनेर लागेको हो। तर कस्तो भइदियो भने मैले फर्स्ट टुर्नामेन्टमै म पोखरामा जाँदाखेरि मैले एउटा राम्रो टिम निकालेर बसन्ती मेमोरियल भनेर लिएर गएँ। अनि एकदम सपोर्ट आयो कि ड्रास्टिकली मान्छेहरूले सपोर्ट गर्न लाग्यो, के हो बसन्ती मेमोरियल, कहाँबाट आयो, कसो हो भनेर हुन्छ नि। अनि खोज्न थाल्नुभयो। अनि मैले बिस्तारै म काठमाडौँतिर पनि गएँ, काठमाडौँतिर पनि टुर्नामेन्टहरू खेल्न थालेँ। अनि इन्टरनेटहरूमा पनि मैले ऱ्यान्डमली भिडियोहरू हालिरहेको हुन्थेँ, अनि मान्छेहरूमा रिच जान लाग्यो। अनि त्यसरी चाहिँ अब 1 इयरमा चाहिँ अब हामीले धेरै मान्छेहरूसँग रिच गर्न सक्यौँ भने पनि। अनि मेरो चाहिँ कस्तो भने टार्गेट भनेको चाहिँ कसैलाई इन्सपायर गरौँ। अनि बसन्ती मेमोरियलको चाहिँ मेन मोटिभेसन नै भनेको चाहिँ importance of mother's love, special family love भनौँ न। तर त्यही रिजनले गर्दा नै पपुलर भयो जस्तो लाग्छ मलाई चाहिँ। मेरो लागि बसन्ती मेमोरियल कसैले सोध्यो भने के हो भन्यो भने बसन्ती मेमोरियल भनेको चाहिँ मेरो मम्मीको माया, रिफ्लेक्सन अफ मम्स लभ हो कि। किनकि बसन्ती मेमोरियल चाहिँ मेरो लागि प्रेरणा हो कि। मैले केही कुरा गर्न खोजिरहेको हुन्छु अनि मलाई कस्तो फिल हुन्छ नि मेरो मम्मी चाहिँ मसँगै हुनुहुन्छ, मलाई सपोर्ट गरिराख्नुपर्छ होइन, मैले गिभअप गर्न खोज्दा पनि पुस गर्नुहुन्छ हुन्छ नि, त्यो चाहिँ मेरो लागि बसन्ती मेमोरियल हो। अनि बसन्ती मेमोरियल चाहिँ मेरो लागि चाहिँ कस्तो छ भने एउटा राम्रो प्लेटफर्म हो जहाँ चाहिँ मैले आफ्नो आमालाई चाहिँ एक्सप्रेस गर्न पाएको छु, आमाको माया एक्सप्रेस गर्न पाएको छु।
Let's go back again. हाम्रो बसन्ती मेमोरियल चाहिँ नेपालमा छ हैन? नेपालमा चाहिँ कसरी रन भइरहेछ?
बसन्ती मेमोरियल चाहिँ मैले नेपालमै रन गर्ने भनेर खोलेको हो। अनि सुरुवात चाहिँ पोखराबाट भएको हो। अनि पोखरामा चाहिँ मेरो साथीहरू छ एक दुईजना, अनि जसले चाहिँ टिम चाहिँ मैले आफै बनाउँछु, मैले आफै मेरो साथीहरू लिङ्क छ, भाइहरू लिङ्क छ, अनि जो जो एभाइलेबल छ त्यो अनुसार चाहिँ एउटा राम्रो टिम बनाउँछु। अनि काठमाडौँमा चाहिँ मेरो छुट्टै टिम छ फेरि, अनि एक दुईजना साथीहरू छ। अनि मैले चाहिँ कस्तो छ भने नेपालमा चाहिँ कल्चर कस्तो छ भने सेट टिम लिएर हिँड्ने कल्चर छ के।
अनि एउटा टिम एउटा पर्सनलाई समातेपछि चाहिँ त्यो सेट टिमै आउँछ कि।
आउँछ।
अनि अहिलेसम्म चाहिँ त्यसरी नै रन भइरहेको छ।
सो हाम्रो पोखरामा पनि छ, काठमाडौँमा पनि छ।
पोखरामा पनि छ, काठमाडौँमा पनि छ, अनि अपकमिङ डेजमा अब अरू कुनै जिल्लामा पनि जाने सोच छ, तर अहिलेसम्म चाहिँ पोखरा र काठमाडौँमै छ।
तपाईँ यहाँ बसिराख्नु भएको छ एज अ स्टुडेन्ट, अझ पनि तपाईँको फाइनेन्सियल एक्सपेन्सहरू त छ। On top of that you are running a club in Nepal, how do you manage the finance?
First thing त फाइनेन्स त फाइनेन्सै हो at the end of the day होइन। अनि त्यही हो, अब आफ्नो सेभिङबाट अलिकति स्यालेरीबाट सेभिङ गरिरहेको छु। अनि अब त्यही हो, मैले एकदम ड्रास्टिक नै खर्च गर्दिनँ, जस आफ्नो स्यालेरीहरूबाट लिमिट एउटा छुट्टाएको छु मैले बसन्ती मेमोरियलको लागि भनेर। अनि
खर्च नगर्ने भन्दा पनि त दुईटा टिम लिएर अगाडि बढ्दाखेरि it's a tough job.
त्यो पनि फेरि म यसो गर्छु, म चाहिँ अब पहिला आफ्नो बजेट हेर्छु, अनि म एकदम बजेट टाइटमा छु भने म दुईवटा टिमै लिएर जाँदिनँ। अनि म आफ्नो एउटा बजेट सर्कुलेट गर्छु एभ्री मन्थ, कति चाहिँ छुट्याउने बसन्ती मेमोरियलको लागि। अनि म पहिला एउटा टुर्नामेन्टहरू हेर्छु, यो जान सक्छु कि सक्दिनँ, अनि म हरेक टुर्नामेन्ट नै पार्टिसिपेट गर्दिनँ। अनि लिमिटेड टुर्नामेन्ट हुन्छ। अनि स्पेसली अहिले चाहिँ म ब्रेकमा छु, किनकि मेरो मेन फोकस चाहिँ अरू प्रोजेक्टहरूमा छ। त्यही भएर अहिलेको टाइममा चाहिँ पोखरा र काठमाडौँ दुइटै होल्डमा राखेको छु कि मैले, म टुर्नामेन्टहरू गएको छैन। त्यही भएर अहिले चाहिँ अलिकति फाइनेन्सियली म स्टेबल छु भनौँ न।
Do you expect someone else to sponsor you or have you experienced people sponsor you?
स्पोन्सरको कुरा यस्तो छ, मलाई मान्छेहरूले स्पोन्सर गर्छु भनेर चाहिँ आउनु भएको छ, तर मलाई कस्तो हुन्छ भने अब म आफ्नो आमाको नाम लिएर हिँडिरहेको छु होइन, अनि मलाई डाइरेक्टली मान्छे सेलेक्ट गर्नै गाह्रो भइरहेछ कि। अब कोही मान्छे कस्तो हुन्छ भने पैसा भएको हुन्छ, इन्टेन्सन नराम्रो हुन्छ, अनि भोलि आएर केही नाम बिग्रियो भने त आफ्नो आमाको नाम बिग्रिने हो होइन। अनि त्यही भएर चाहिँ कस्तो हुन्छ भने कोही मान्छे कस्तो हुन्छ, इन्टेन्सन राम्रो हुन्छ, अनि फाइनेन्सियली फेरि म यति मात्रै गर्छु भन्नुहुन्छ। अनि कस्तो हुन्छ भने अब सहयोग त सबैले गर्न खोज्नुहुन्छ कि, मलाई धेरै मान्छेले पर्सनल म्यासेज गरेर पनि म कसैले 5,000 दिन्छु भन्नुहुन्छ, कसैले 10,000 दिनु भन्नुहुन्छ, तर मलाई त्यसरी कलेक्ट गर्न चाहिँ मन लाग्दैन कि। मलाई चाहिँ कस्तो भने अब कुनै बिजनेस हुन्छ, कोही हुन्छ नि अब यहाँ क्लबहरू जसरी रन हुन्छ नि, त्यसरी कसैले स्पोन्सर गर्नुभयो भने चाहिँ एनुअली मलाई चाहिँ एउटा लिमिटेड प्रोजेक्टहरूमा प्लान गर्न चाहिँ एकदम सजिलो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
सो अहिलेसम्म जति पनि चलाइराख्नु भएको छ आफ्नै खर्चले चलाइराख्नु भएको छ?
एकदम आफ्नै खर्चले चलाइरहेको छु। अनि अहिले मेरो चाहिँ अब यो किट पार्टनर अहिले मैले लगाइरहेको चाहिँ नेक्स्ट लो छ, अनि उहाँले चाहिँ किट चाहिँ प्रोभाइड गरिदिनुहुन्छ, अनि अरू चाहिँ सबै आफै हो फाइनेन्सियली।
It's tough, isn't it?
एकदम टफ छ नि अब अहिलेको टाइममा, महँगाइ त्यस्तै छ, अनि महँगो खर्च एकदम छ नि, एक्लै हो अहिलेसम्म।
Do you think पर्थमा केही ग्रो गर्नुहुन्छ बसन्ती मेमोरियललाई?
अहिलेसम्मको चाहिँ प्लान छैन, किनकि म इटसेल्फै गोर्खा बोइजमा लागेको भएर चाहिँ म बसन्ती मेमोरियल चाहिँ मैले पर्थको बारेमा सोध्दै सोध्दिनँ, किनकि म गोर्खा बोइज फ्यामिलीसँग यति क्लोज छु कि होइन, मेरो मम्मी बित्दादेखि म आएदेखि नै यति सपोर्टिभ छ मेरो गोर्खा बोइज फ्यामिली, त्यही भएर चाहिँ त्यो दिमागमै आउँदैन कि। अनि मेरो चाहिँ बसन्ती मेमोरियल चाहिँ कहिले पनि पर्थमा खोल्ने इन्टेन्सनै थिएन, नेपालमै गर्छु, किनकि चिनी भनेकै ब्याक होम हो होइन, अनि त्यो मेरो इन्टेन्सन कहिले पनि छैन पर्थमा ओपन गर्ने चाहिँ।
So whatever you doing back in Nepal?
एकदम ब्याक इन नेपाल। अनि कहिलेकाहीँ अब रिप्रेजेन्ट गरेर अब अस्ति पर्थमा चाहिँ हाम्रो केटिएम बोइज भन्ने टिम छ, अनि उहाँहरूले चाहिँ टुर्नामेन्ट गर्दाखेरि चाहिँ एक म्याच चाहिँ बसन्ती मेमोरियलको जर्सी लाएर खेलिदिनु भएको थियो। अब त्यसरी रिप्रेजेन्ट गर्ने। अनि सिडनीमा पनि अब हाम्रो एउटा फेवा एफसी भन्ने क्लब छ, अनि उहाँहरूले पनि एकचोटि चाहिँ रिप्रेजेन्ट गरिदिनु भएको थियो। रिप्रेजेन्ट भनेको मतलब ब्यानर लिएर फोटो खिचिदिनु भएको थियो। अनि त्यो त्यतिसम्म नै हो मेरो प्लान भनेको अस्ट्रेलिया।
एक्सपेक्टेसनै त्यति मात्र।
ए त्यति मात्रै, त्यो नै मेरो लागि बिगेस्ट कुरा हो, किनकि एउटा आफ्नो आमालाई कसैले हुन्छ नि रिप्रेजेन्ट गर्दैछ, ट्रिब्युट दिएछ भन्ने नै मेरो लागि बिगेस्ट कुरा हो।
मैले अस्ति हजुरको वाट्सएपमा स्ट्याटस पनि देखेछ, साम्बा भेट्नु भएको। How do you feel?
एकदम त्यो त एकदम मेरो लाइफको एकदम ठुलो मोमेन्ट हो, किनकि अब साम्बा भनेको चाहिँ अब मेरो लागि चाहिँ फुटबलको लेजेन्ड हो क्या, वुमन्स फुटबलको चाहिँ एउटा इमेज हो क्या। कसैले अब नेपाली फुटबल टिम कस्तो छ भन्दा चाहिँ म साम्बालाई देखाउँछु कि। अनि त्यस्तो त्यस्तो ठुलो मान्छेलाई भेट्न पाउँदा चाहिँ एकदम, अनि ऊ सी is to humble होइन। म गएँ अनि ट्रेनिङमा म कुरेँ, एक डेढ घन्टा कुरेँ, अनि ट्रेनिङबाट आयो अनि फोटो खिचिदियो। अनि मसँग फोटो खिचिदिने मान्छे पनि थिएन, उसको साथीले खिचिदियो होइन। अनि एकदम एकदम हम्बल के। अनि उसले इभन भिडियो पनि बनाइदियो। अनि पछि गएर मैले उसलाई बसन्ती मेमोरियलको जर्सी र पोलो पनि दिएको थिएँ। अनि न्युजिल्यान्ड गएर चाहिँ फोटो खिचेर पठाइदिन्छु पनि भनेको छ। अनि पछि गएर मैले स्टोरी ट्याग गरेको थिएँ, अनि स्टोरी पनि सेयर गरिदियो। अनि एकदम मेरो लागि त त्यो ड्रिम्स कम ट्रु जस्तै हो।
बसन्ती मेमोरियललाई कति एक्सटेन्टसम्म लिएर जान चाहनुहुन्छ?
अनि अफकोर्स नि अब फुटबलमा यत्रो लागिरहेको छु, यत्रो दुःख गरिरहेको छु, मैले आफ्नो एउटा बेस बनाएर हो। मेरो चाहिँ अब फ्युचरमा चाहिँ मलाई बसन्ती मेमोरियल चाहिँ सी डिभिजन क्वालिफायर खेल्न मन लाग्छ। एभ्री इयर हुन्छ सी डिभिजन क्वालिफायर। अनि त्यो चाहिँ कस्तो हुन्छ भने तपाईँले टिम लिएर जाने हो, 11 साइड फुटबल हो, अनि त्यहाँ चाहिँ क्वालिफिकेसन हुन्छ, जित्दै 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 गएपछि लास्टको 2 टिम पुग्छ त्यसमा। अनि त्यो चाहिँ मलाई बसन्ती मेमोरियल चाहिँ त्यहाँसम्म चाहिँ पुऱ्याउन मन छ। अब फाइनेन्सले कहाँसम्म पुग्छ, अब फ्युचरमा स्पोन्सरहरू कोही आएर साथीभाइहरू जोडिएर जानुभयो भने छुट्टै कुरा, तर मेरो ड्रिम भनेको चाहिँ त्यहाँसम्म पुग्ने चाहिँ हो।
अपकमिङ प्रोजेक्ट्स नेपालतिर चाहिँ के छ हजुरको?
अब अपकमिङ प्रोजेक्ट चाहिँ फ्यु छ, तर रिसेन्ट भनेको चाहिँ अब यो जनवरी 3बाट चाहिँ हामी हरिसिद्धिमा फुटसल लिग हुँदैछ 8 हप्ताको, अनि 32 म्याच हुन्छ, 8 टिम, डिफ्रेन्ट 8 टिम्स, अनि लिग सिस्टममा हो एभ्री स्याटरडे। अनि हामी चाहिँ त्यसमै छौँ, Harisiddhi futsal league second season.
यहाँ बसिराख्नु भएको छ होइन, तर हजुरको फुटबल टिम त त्यहाँ छ नि, तर प्लेयरले कसरी खेलिरहेछ, के गरिरहेछ भने चाहिँ how do you track?
हजुर। Specially चाहिँ अहिले मैले गर्न लागेको टिममा चाहिँ हाम्रो प्रकाश सापकोटा अनि अभिषेक करणजित भन्ने हुनुहुन्छ। उहाँहरूले चाहिँ काठमाडौँमा पनि फुटसल टिम चलाएरै हिँड्नुहुन्छ। उहाँहरूको मेन्टेन एफसी, बिओआइसी मेन्टेन एफसी भन्ने टिम छ। अनि उहाँ चाहिँ मसँग एकदम राम्रो रिलेसन छ पहिल्यैबाट। अनि उहाँहरूको टिममा चाहिँ कस्तो छ भने फ्यु नेसनल प्लेयरहरू पनि हुनुहुन्छ, अनि जुन चाहिँ अहिले साफ च्याम्पियनसिपमा रिप्रेजेन्ट पनि गरिराख्नु भएको छ। अनि उहाँहरूको चाहिँ सेट टिम छ, अनि उहाँहरूलाई चाहिँ मैले कन्ट्याक्ट गर्छु, अनि मैले आफूले आइडिया दिन पनि दिन्छु, उहाँहरूले मलाई आइडिया दिनुहुन्छ, अनि सबै म्यानेज चाहिँ उहाँहरूले नै गर्नुहुन्छ। तर मैले यहाँबाट चाहिँ एज अ म्यानेजर जसरी फाइनेन्सियली चाहिँ सपोर्ट गरेर हुन्छु।
Okay, what was the toughest time for Basanti Memorial?
बसन्तीलाई toughest time भनेको चाहिँ अब टफेस्ट टाइम भनेको चाहिँ अफकोर्स लुजिङ फाइनल्स। अब हामी चाहिँ अहिलेसम्म 4वटा फाइनल हारिसक्यौँ।
हजुर,
रिसेन्ट अब पोखरा काठमाडौँ गएर चाहिँ 4वटा फाइनल हारिसक्यौँ, तर हामी च्याम्पियन पनि भएको छ। तर कस्तो हुँदो रहेछ भने आमाको नाम लिएर जाँदाखेरि चाहिँ अनि अब नाम हो नि त, जित्नेकै नाम आउँछ कि लास्टमा गएर होइन।
हो,
जतिसुकै खेल्नु 50वटै टिममा तपाईँ दुइटै टिममा पुग्नु, तर मान्छे सम्झिने भनेको विनरै हो कि। अनि त्यो हार्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने होइन पुस गर्नुपर्छ, नेक्स्ट टुर्नामेन्ट चाहिँ खानुपर्छ भन्ने हुन्छ। अनि त्यो चाहिँ मेरो लागि टफेस्ट टाइम हो। अनि कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने कति कुराहरू गर्न खोजिरहेको हुन्छु अनि हुँदैन के। बसन्ती मेमोरियलको पनि अब कति राम्रो टिम बनाउँछु भन्छ अनि लास्टमा हुँदैन नि। अनि त्यो चाहिँ मेरो लागि कस्तो टफेस्ट टाइम हो के भनेको मैले आफूले आफूलाई पुस गर्ने सिचुएसन आउँछ नि बसन्ती मेमोरियलमा, त्यो चाहिँ मेरो लागि टफेस्ट टाइम हो।
हो, हजुरको लागि त बसन्ती मेमोरियल एउटा ममको लागि ट्रिब्युट जस्तै भयो होइन, तर इच प्लेयरले त त्यो इमोसन बुझ्दैन नि त।
हजुर, त्यो पनि कन्भिन्स गराउनुपर्छ।
त्यही त,
कस्तो हुन्छ भने अब आफूले कसरी मोटिभेट गर्ने र आफूले कसरी स्पिच दिनेमा नि फरक पर्छ। जब हामी कुनै टुर्नामेन्ट जान्छौँ, अब जस्तै अब हामी रिसेन्टली अब यो लिग जाँदैछौँ, म चाहिँ कसो गर्छु भने एउटा ग्रुप च्याट बनाएको हुन्छु अनि सबैलाई राखेर चाहिँ आफ्नो कन्भर्सेसन गर्छु, यस्तो हो अनि के को लागि गएको हो अनि डिसिप्लिनमा किन बस्नुपर्छ भनेर गर्छु। अनि चाहिँ अहिले कस्तो भइरहेछ भने अब 1-1.5 वर्ष बढी भयो हामी जान लागेको, अनि प्लेयरहरूले बुझिसक्यो मैले के गरिरहेको छु, विदेशमा बसेर नेपालमा इन्भेस्टमेन्ट गरिरहेको छु। अनि मलाई चाहिँ मान्छेले कस्तो भन्छ भने पागलै हो भन्छ कि। भन्न खोजेको अब मैले पाउने केही पनि छैन नि त, at the end of the day म नेपालमा इन्भेस्टमेन्ट गरिरहेको छु, नाम नि अरूको आउँछ होइन। अनि कस्तो हुन्छ भने त्यो चाहिँ प्लेयरले बुझिरहेको छ कि मेन कुरा चाहिँ मैले गर्न खोजेको कुरा के हो अनि के को लागि राखिरहेको छु, त्यो चाहिँ अहिले प्लेयरले बुझिरहेको छ। त्यही भएर इजी पनि भएको छ अहिले चाहिँ कन्भिन्स गर्नलाई एकदम।
कन्भिन्स गर्नलाई।
अनि उनीहरूले चाहिँ टिम रिप्रेजेन्ट किन गरेछु भन्ने कुरा चाहिँ उनीहरूले बुझ्दैछ बिस्तारै।
Is there any moment कि you want to give up, होइन that's it, अब चाहिँ म गर्न सक्दिनँ भन्ने खालको फिल हुन्छ?
अफकोर्स नि, अब जस्तै कस्तो हुन्छ भने अब कति राम्रो प्रोजेक्टहरू आएको हुन्छ अनि आफू एक्लै गइरहेको हुन्छु, फाइनेन्सले साथ दिइरहेको हुँदैन।
हजुर,
अनि साथसाथै कहिले चाहिँ कस्तो हुन्छ भने आफूले कम्युनिकेसन मिसकम्युनिकेसन हुन्छ, कति सिचुएसन आफू नराम्रो भइन्छ होइन। अब आफूले राम्रो गर्न खोज्दा खोज्दा पनि नराम्रो भइरहेको हुन्छ। अनि कहिलेकाहीँ चाहिँ अब नाम पनि कहिलेकाहीँ चाहिँ अब मान्छेहरूले पछाडि कुरा काटिदिरहेको हुन्छ कि अब यस्तो र जति राम्रो गर्दा पनि हाम्रो नेपालीको कल्चर चाहिँ कस्तो हुन्छ भने कुरा काट्ने बानी हुन्छ नि, अनि त्यो भएर आफ्नो कानमा पुग्छ नि।
हो,
अनि कस्तो हुन्छ भने होइन यत्रो गर्दा पनि मान्छेहरूले खुट्टा तानिरहेको हुन्छ। अब म चाहिँ कस्तो मान्छे हो भने नेपाली फुटबललाई पनि केही दिउँ, नेपाली फुटबल अहिलेको सिचुएसनमा फुटबलै भइरहेको छैन नि, अनि यो फुटबल नभएको सिचुएसनमा चाहिँ नेपाली फुटबललाई चाहिँ केही दिउँ भनेर चाहिँ लागिरहेको हो नि। अनि मान्छेहरूले डिमोटिभेट गर्न खोज्दा चाहिँ एकदमै आफूलाई डिमोरलाइज हुन्छ भनौँ न।
बसन्ती मेमोरियल र Gorkha Boys, who is your favourite?
अब अफकोर्स होइन, त्यो चाहिँ अब कस्तो हो भने अब तपाईँसँग दुईवटा फोक्सो छ, कुन फोक्सो चाहिँ इम्पोर्टेन्ट हो भने जस्तो हो होइन।
सोध्न मिल्छ मिल्दैन थाहा छैन।
अनि कस्तो हो भने अब अफकोर्स मेरो लागि चाहिँ अब दुइटै इमोसनली टच कुरा हो। अब अफकोर्स आमा भनेको त आमै हो होइन, तर दुइटै डिफ्रेन्ट पर्पजको लागि खोलेको कुरा हो कि। पर्थमा चाहिँ गोर्खा बोइज कस्तो छ भने हामी अब एज अ सिङ्गापुरियन बोइज भएर स्टार्ट भएको हो, तर अहिले नेपालीहरू सबै मिक्स भएर हामी चाहिँ अब गोर्खा बोइज हो नि। अनि कस्तो छ भने हामी पनि बसन्ती मेमोरियल र गोर्खा बोइजमा सिमिल्यारिटी चाहिँ के छ मजामा होइन, सिमिल्यारिटी चाहिँ के छ भने हामी दुइटै फेलियरबाट उठेको कुरा हो कि। जस्तै हामीले पनि रिसेन्टली अब नेपाली लिग जित्यौँ होइन, रिसेन्टली अब 2025 चाहिँ हाम्रो इयरै भएको छ भनौँ न। युवा कप जित्यौँ, गोर्खा बोइज फर्स्ट सेकेन्ड भयौँ, अनि गोर्खा कप फर्स्ट सेकेन्ड भयौँ, अनि अहिले हामीले रिसेन्टली नेपाली लिग जित्यौँ। अब नेपाली लिग पनि 7 वर्षपछि जितेको हामीले होइन।
ओहो,
अनि गोर्खा बोइजमा लाग्नुको रिजन चाहिँ एउटै मात्रै मान्छे छ behind, that's Kamal Thapa, that's the president of our club होइन। अनि उहाँको डेडिकेसन छ नि जुन फुटबलको लागि, त्यो चाहिँ एक्सप्लेनै गर्न नसक्ने छ। अनि त्यो चाहिँ एउटा साइड भयो गोर्खा बोइज सपोर्ट गर्नुको रिजन पर्थमा होइन। अनि यता चाहिँ फेरि आफ्नै डेडिकेसन छ मनमा होइन, हुन्छ नि।
हजुर।
जस्ट म दुइटैतिर प्यासनेट छु भनौँ न। नेपालमा चाहिँ एकदम 100% दिएर बसन्ती मेमोरियलमा लागिरहेको छु, अनि पर्थमा चाहिँ 100% दिएर गोर्खा बोइजमा लागिरहेको छु। त्यही भएर चाहिँ दुइटै चाहिँ कम्पेयर गर्न नमिल्ने कुरा हो कि, दुइटै चाहिँ मेरो लागि एकदम इम्पोर्टेन्ट कुरा हो कि, कम्पेयर गर्न मिल्दैन मेरो लागि चाहिँ।
If someone wants to join Basanti Memorial as a football player, होइन, के गर्नुपर्छ?
हजुर, अहिलेको सिचुएसनमा चाहिँ हामीले अब त्यसरी ट्रायल सिस्टम भनेर लिएको छैनौँ। हामीले चाहिँ कस्तो हुन्छ भने अब मैले चिनेको मेरो भाइहरू अब यसो हेर्छु, पोजिसन हेर्छु मैले, अब मसँग दुईवटा गोलकिपर छ भने थर्ड गोलकिपर ल्याउने कुरा हुँदैन होइन। मैले चाहिँ आफै एउटा प्लेयरहरूलाई आफै एप्रोच गरेर ल आऊ खेलौँ यस्तो गरौँ भनेर चाहिँ लैरहेको छु। अहिलेसम्म चाहिँ हाम्रो त्यस्तो सेलेक्सन भनेर चाहिँ छैन। त्यही भएर अब कोही जोइन हुन चाहनुहुन्छ भने चाहिँ अब त्यही हो, अब राम्रै हुनुहुन्छ भने त इजिली जोइन हुन मिल्छ, किनकि at the end of the day football चाहिँ फेरि अब ट्यालेन्ट नै हो होइन। फुटबल चाहिँ अब जो राम्रो खेल्छ उसले नै चान्स पाउने हो। अहिलेसम्म चाहिँ हामीले त्यसै सेलेक्सन भनेर चाहिँ लिँदैनौँ। छैन, फी छैन, फ्री टु जोइन
यसमा केही फी छ? युजली त क्लबहरू जोइन गर्दाखेरि फी हुन्छ नि त।
होइन, त्यस्तो हुँदैन हाम्रो। त्यस्तो अब त्यतिसम्म लेभल पनि हामी पुगेको छैनौँ अहिलेसम्मको लागि चाहिँ। बसन्ती मेमोरियल चाहिँ ओपन हो सबैको लागि। अब बसन्ती मेमोरियलमा कोहीले जर्सी लिन्छु भन्ला त्यसको लागि चाहिँ चार्ज लाग्ला, पोलो टी सर्ट लिन्छु भन्दा चार्ज लाग्ला, तर हाम्रो जो प्लेयरहरू छ नि प्लेयरहरूको लागि चाहिँ मैले पोलो टी सर्टहरू चाहिँ सबै फ्री नै हो।
हजुर।
मैले जो जो हाम्रो क्लब रिप्रेजेन्ट गर्नुहुन्छ नि उहाँहरूको लागि चाहिँ पोलो टी सर्टहरू सबै फ्री, मबाट नै हो सबै।
बसन्ती मेमोरियल होपफुली तपाईँको पोजिटिभ वेमा नै गइरहेछ, तर पनि एज we already said खुट्टा टान्ने मान्छेहरूको कमी त छैन यहाँ।
छैन छैन।
What was the bad experience you ever had?
अब ब्याड एक्सपिरियन्स अफकोर्स हुन्छ नि, अब आफूले एउटा टिम बनाएर लगेको हुन्छ अनि अरूले तानिदिएको हुन्छ कि भनेको जस्तै अब एकदम बिगेस्ट मेरो लागि चाहिँ मैले थाहा पाएको चाहिँ मेरो लागि कन्स भनेको चाहिँ एकदम डिसएडभान्टेज मेरो लागि यहाँ बसेर चलाउँदा चाहिँ के हुँदो रहेछ भने तपाईँ नेपालमा हुनुहुन्छ भने चाहिँ प्लेयरहरूलाई एप्रोच गर्न सजिलो कि, ल भाइ आइज खेल्दे, ल दाइ आउनु खेल्नु भन्न चाहिँ सजिलो, किनकि डाइरेक्ट मुखमा नाइ भन्न गाह्रो हुन्छ नि।
मान्छे तानिदिन्छ। हो,
अब जस्तै म यहाँ बसेर चाहिँ कसैलाई ल भाइ आऊ है भन्यो भने ल दाइ हुन्छ भन्यो भने एक डेढ महिनादेखि नै ओके भन्यो, अनि लास्टमा गएर कस्तो हुँदो रहेछ भने टुर्नामेन्ट भोलि छ आज आएर एउटा दाइले ल आऊ है भाइ हाम्रो टिमबाट भन्यो भने ऊ त्यहाँबाट खेल्दो रहेछ कि। अनि त्यो बेला चाहिँ कस्तो हुँदो रहेछ भने जति क्लोज भए पनि नजिकको मान्छेसँग चाहिँ मान्छे जान्छ नि, अनि त्यो चाहिँ मेरो लागि एकदम हुन्छ नि डिमोरलाइजै हुन्छ कि म त्यस्तो भयो भने। अनि कस्तो हुन्छ नि एउटा एक्सपेक्टेसनले हिँडेको हुन्छ कि म चाहिँ अब बसन्ती मेमोरियल चाहिँ हरेक टुर्नामेन्ट छ नि मेरो लागि एकदम स्पेसल हो कि, म हरेक टुर्नामेन्ट पार्टिसिपेट हुँदा चाहिँ म बसन्ती मेमोरियल लिएर जाँदैछु भने चाहिँ एकदम स्पेसल हुन्छ। अनि लास्ट मोमेन्टमा आएर चाहिँ ल टिम बनेन भन्यो भने अब विक टिम लिएर जाने त कुरा हुँदैन, जित्नलाई जाने हो।
हुँदैन। हो,
अनि त्यो सिचुएसन चाहिँ एकदम वर्स छ मेरो लागि चाहिँ।
कुनै सिचुएसन छ कि you have to just go for it?
त्यस्तो पनि छ, लास्ट मोमेन्टमा अब कतिले धोका दिएकै हुन्छ होइन।
त्यही त, अनि के गर्ने त, जानु त जानु परिहाल्यो।
अनि त्यो भनेको चाहिँ मेरो लागि पैसा वेस्ट हो कि भनेको कस्तो हुन्छ नि अब हार्डवर्क गरेर कमाउने हो होइन, म नि काहीँ स्पोन्सर छैन केही छैन, कसैले दिने पनि होइन होइन, आफैले इन्भेस्ट गरेर जाने हो। अनि कति सिचुएसनमा कस्तो हुन्छ भने अब नामको लागि पनि गइदिनुपर्छ कि, कस्तो हुन्छ भने अब आउँछु भन्यो लास्टमा आएन भन्दा त नाम आउँछ नि, अनि त्यो भएर चाहिँ जानै पर्छ कि, हारे पनि जिते पनि जानै पर्छ।
हो, जानै पर्छ, हारे पनि जिते पनि जानै पर्छ। बसन्ती मेमोरियललाई चाहिँ हजुरले फुटबल भन्दा पनि अरू फाउन्डेसन बनाउने पनि कुरा आयो होइन?
हजुर,
What's your future plan in that?
Future plan भनेको त अब त्यही हो, अब फुटबललाई चाहिँ साइडमा लगेरै अनि अब एक्लै फाइनेन्सियली चाहिँ जान गाह्रो पर्छ मलाई होइन।
Obviously.
अब कनेक्टिङ साथीहरू जो जो हुनुहुन्छ, बिजनेसहरू हुन्छ होइन, बिजनेस पनि राम्रो बिजनेसहरू, अनि जो चाहिँ म जस्तै मान्छे कि जेरोबाट स्टार्ट भएको हुन्छ नि। अब मलाई चाहिँ कस्तो मान्छे लिन मन लाग्छ भने जस्तै नेक्स्ट लो छ नि मसँग, नेक्स्ट लो हाम्रो किट पार्टनर, उहाँ चाहिँ कस्तो भने उहाँ पनि बिगिनरै हो कि, उहाँहरूको गार्मेन्ट छ तर नेक्स्ट लो चाहिँ नयाँ ब्रान्ड हो।
हजुर,
अनि उहाँले चाहिँ म केही नहुँदा सपोर्ट गर्नुभयो नि, अब त्यस्तै मान्छे कि अब जस्तै अब कोही हुन्छ नि यङ भिजन भएको मान्छे हुन्छ नि, त्यस्तो मान्छेलाई चाहिँ लिएर जान मन लाग्छ।
हो,
अनि अपकमिङ डेजमा चाहिँ अब धेरै मान्छेहरू हुन्छ जसले चाहिँ मलाई सोसियल वर्क गरौँ, सोसियल वर्कमा चाहिँ मलाई साथ दिनु, म पनि सहयोग गर्छु भनेर आउनु भएको छ। अपकमिङ डेजमा चाहिँ हामी त्यही हो, अब अर्फानेजहरूमा चाहिँ हामी डोनेसन गर्ने हुन्छ कि, डोनेसन भन्दा पनि आफैले दिँदा, अब नेपालमा चाहिँ कस्तो छ भने डोनेसन दिएर पाउँछ कि पाउँदैन भन्ने हुँदैन, तर आफैले लगेर दियो भने चाहिँ नेसेसरी कुरा जे कुरा चाहिएछ नि त्यही कुरा दिने।
दियो भने स्योर हुन्छ भन्ने हुन्छ। हो,
जस्तै अब चाइल्डहरूको लागि हुन्छ नि, जस होमलेस चाइल्डहरू उहाँहरूको लागि, अनि स्पेसली आफ्नो मम्मीको एजको हुन्छ नि, जो चाहिँ बुढाबुढी हुनुहुन्छ नि वृद्धाश्रमहरूमा चाहिँ त्यस्तो सोसियल वर्कमा चाहिँ लाग्न मन छ मलाई अपकमिङ डेजमा, In future of course.
इन फ्युचरमा। So mostly चाहिँ हजुर नेपालमै प्लान गरिराख्नु भएको छ?
एकदम म चाहिँ नेपालमै हो, अनि त्यसको लागि चाहिँ म फिजिकली नेपालमै हुनुपर्छ।
Are you planning to go back?
अब मेरो चाहिँ खासमा यही इयर जाने प्लान थियो, तर अहिले मेरो यो भिजाको प्रोसेसिङहरू भइरहेछ, अनि त्यो भएर चाहिँ सुन अब एक वर्ष हुन्छ कि 1.5 वर्ष हुन्छ म नेपाल जान्छु। अनि मेरो धेरै कामहरू छ जुन गर्नुपर्ने, स्पोन्सरहरूको लागि नि लाग्न पर्ने छ। मैले कस्तो हुँदो रहेछ नि यहाँ बसेर स्पोन्सर गरिदिनु भन्नु र फिजिकली भेटेर मान्छेलाई कन्भिन्स गर्नु चाहिँ मैले भने फिजिकली भेट्दा चाहिँ मान्छे मोर कन्भिन्स हुन्छ कि। अनि कस्तो छ भने कति मान्छेहरू चाहिँ नेपाल आउनु म सहयोग गर्छु भन्नेहरू हुनुहुन्छ होइन। अनि त्यही भएर चाहिँ जस म फिजिकली नेपाल चाहिँ जाँदैछु।
इमोसनको पनि कुरा आउँछ नि।
इमोसनको कुरा पनि हो, अब तपाईँले कसरी एक्सप्रेस गर्नुहुन्छ पनि हो।
त्यही त
अनि यहाँ बसेर हेर्दाखेरि चाहिँ मान्छेले लाइट लिइरहेको हुन्छ कि, तर अगाडि बसेर जस्तै तपाईँ र म अगाडि बसेर कुरा गर्दा चाहिँ कस्तो हुँदो रहेछ नि, होइन यसलाई चाहिँ गर्नै पर्ने रहेछ, यसको स्टोरीले चाहिँ टच भयो हुन्छ नि, हो त्यस्तो हुँदो रहेछ।
हो। बसन्ती मेमोरियलमा खेलेको हाम्रो प्लेयर्सहरू चाहिँ प्रोग्रेस गरेर कहाँसम्म पुग्नु भयो?
हजुर, अब बसन्ती मेमोरियलबाट चाहिँ धेरै लेभलहरूमा खेल्नु भएको छ। अनि हाम्रो क्लब रिप्रेजेन्ट गरेको प्लेयरहरू चाहिँ अब रिसेन्टली साफ च्याम्पियनसिप हुँदैछ जनवरी 14बाट 26सम्म। अनि हाम्रो क्लब रिप्रेजेन्ट गरेको चाहिँ अहिलेसम्म 4जना प्लेयरहरू चाहिँ नेसनल टिममा पर्नु भएको छ।
हाम्रो क्लबबाट फुटबल खेलेको।
हजुर, क्लब रिप्रेजेन्ट गरेर कुनै पोखरा काठमाडौँ गरेर चाहिँ क्लबमा रिप्रेजेन्ट गरेको प्लेयरहरू चाहिँ अहिले 4जना चाहिँ साफ च्याम्पियनसिपमा हुनुहुन्छ।
हजुर हजुर हजुर। Okay, so they are playing,
They are playing for the nation and time to shine for the nation. देशलाई चाहिँ रिप्रेजेन्ट गर्नु भएको छ, तर कुनै टाइम चाहिँ बसन्ती मेमोरियलबाटै खेल्नु भएको थियो भन्ने कुरा चाहिँ प्राउड लाग्छ मलाई भनौँ न।
represent, proud feel हुन्छ होइन त?
अब अफकोर्स कसैलाई कुरा गर्दाखेरि पनि उहाँहरू चाहिँ मेरोबाट खेल्नु भएको थियो, हाम्रो जर्सी लगाएर खेल्नु भएको थियो भन्दा चाहिँ खुसी लाग्छ।
So they come back and say thank you, मैले चाहिँ बसन्ती मेमोरियलबाट यति अपर्च्युनिटी पाएँ भन्ने यस्तो कुनै इन्सिडेन्ट?
अब त्यसरी डाइरेक्टली चाहिँ भन्नु हुँदैन, तर चाहिँ कस्तो हुन्छ भने अब कहिलेकाहीँ लाइभमा भेटिन्छ, के छ कसो छ कुरा हुँदा चाहिँ होइन दाइ तपाईँहरूबाट पनि खेलेको हो अनि thank you भन्नु चाहिँ भन्नुहुन्छ होइन। अब जस्तै डाइरेक्टली मुखले चाहिँ होइन हामीले क्लबै रिप्रेजेन्ट गरेको त भन्नु हुँदैन, तर जे होस् हामीले चान्स दिनुभयो तपाईँले होइन, एउटा अपर्च्युनिटी हो, किनकि टुर्नामेन्टहरू धेरै भइरहेको हुन्छ नि त, अनि तपाईँहरूले पनि चान्स दिनुभयो भनेर चाहिँ एप्रिसिएट चाहिँ गर्नुहुन्छ।
हजुर। So how do you feel Basanti मेमोरियलको मान्छे चाहिँ कन्ट्रीको लागि खेलेछ भनेर?
त्यो हुँदा चाहिँ कस्तो हुन्छ भने जो जसले मलाई खुट्टा तानिरहेको हुन्छ नि तिनीहरूलाई चाहिँ के देखाउन, यो चाहिँ एउटा पर्फेक्ट इक्जाम्पल हो जस्तो लाग्छ कि कति कुराहरू चाहिँ बोलेर भन्दा पनि गरेर देखाउने भन्ने हुन्छ नि। अनि उहाँहरू आफ्नो मेहनतले जाने हो, तर कस्तो हुन्छ भने क्लब पनि रिप्रेजेन्ट गर्नु भएको थियो भन्दा चाहिँ ल यहाँसम्म चाहिँ म पुगेछु है भन्ने चाहिँ आफूलाई मोटिभेट फिल हुन्छ कि।
मोटिभेट हुन्छ होइन?
अनि स्पेसली अहिले चाहिँ अब यो हाम्रो लिगमा पनि पार्टिसिपेट हुँदै दुईवटा प्लेयर हुनुहुन्छ, जुन चाहिँ अब अहिले हाम्रो टिममा त हुनुहुँदैन तर हाम्रो टिमको पार्ट हो। एउटा चाहिँ लाक्पा लामा भाइ, ऊ चाहिँ हाम्रो क्लब पनि रिप्रेजेन्ट गरेको भाइ हो। अनि अर्को चाहिँ सञ्जय स्यान्ताङ, ऊ चाहिँ अब एकदम बबाल, पहिलेदेखि फुटसल टिममा खेलिरहेको हो। They are two future talents होइन, अनि यङ हुनुहुन्छ तर एकदम बबाल हुन्छ फुटसलमा चाहिँ।
Thank you so much. Express गर्ने ठाउँ त हुन्छ, प्यारेन्ट्सको माया, मम्मीको माया एक्सप्रेस गर्ने ठाउँ त हुन्छ, त्यो यति धेरै चाहिँ होइन म लाइफ टाइमै मम्मीको लागि लाग्छु भन्ने चाहिँ कम मात्र हुन्छ। I feel proud you doing this होइन, I feel very much proud. If I can ever help in anything, let me know. I am ready to help.
हजुर,
And I think जो पनि हामीलाई हेरिराख्नु भएको छ भ्युवर्सहरूले पनि, everyone would like to be like you, अनि एभ्री प्यारेन्ट्सले चाहिँ तपाईँ जस्तै छोरा पाओस् भन्ने पनि सोचे होला, ड्रिम गरेको होला।
पाडा।
Would you like to say something to our viewers?
Of course because Basanti memorial चाहिँ कस्तो भइरहेछ भने मेरो लाइफमा चाहिँ जस्तै मलाई जो जसले चिन्नु हुन्थेन नि, अहिले चाहिँ कस्तो हुँदो रहेछ भने ए बसन्ती मेमोरियलको दाइ यसरी आमालाई लिएर गएको छ है भनेर कुनै कुनै चाहिँ अब कहीँबाट पनि कतै टिकटक इन्स्टाग्राममा चाहिँ काहीँ न काहीँ देखेको है भन्ने हुँदो रहेछ कि। अनि कस्तो हुन्छ भने अब प्यारेन्ट्सहरूबाट पनि आशीर्वाद पाएको छु कि यसरी गरिरहेको छु है भन्छ। अनि कति साथीभाइहरूले चाहिँ लेख्नुहुन्छ नि म्यासेज के यसरी आमाको लागि गरिरहेछ, लक्की हो होइन, यस्तो छोरा पाउनु लक्की हो, कस्तो हुन्छ भने त्यो कुराहरूले चाहिँ झन् मलाई मोटिभेट गर्छ कि होइन।
त्यही त मैले भने नि। हो।
मैले चाहिँ के सोचिरहेको थिएँ, आफ्नो आमाको लागि मात्रै गर्छु भनेर लागिरहेको थिएँ नि सुरुमा। अहिले चाहिँ कस्तो भइरहेको रहेछ भने मैले धेरै प्यारेन्ट्सहरूलाई चाहिँ इन्सपायर गरिरहेको रहेछ कि जसले चाहिँ अब आफ्नो प्यारेन्ट्सहरूलाई वास्ता गर्दैन नि, उनीहरूको लागि पनि एउटा राम्रो लेसन चाहिँ भइरहेको रहेछ कि बसन्ती मेमोरियल चाहिँ। अनि त्यही भएर त्यो कुराले झन् मोटिभेट गर्छ मलाई, अब चाहिँ रोकिनु हुँदैन, अब चाहिँ झन् कन्टिन्यू गर्नुपर्छ, सकि नसकी गर्नै पर्छ भन्ने चाहिँ एउटा चाहिँ इन्सपिरेसन आएको छ भनौँ न। अनि त्यसको लागि चाहिँ सबैलाई एकदम मनबाटै thank you भन्न चाहन्छु होइन। अनि बसन्ती मेमोरियललाई जो जो जोडिनु भएको छैन अहिलेसम्म, स्पेसली प्लेयर्स, स्टाफ, जो जो हुन्छ नि, स्टाफ नभनौँ, जो जो मेरो सपोर्टिङ ह्यान्डहरू हुनुहुन्छ नि, उहाँलाई पनि मनबाटै thank you भन्न चाहन्छु।
Thank you so much for coming. Thank you.
Thank you यमुनाजी है, अनि कलर्स अफ पर्थमा बोलाइदिनु भयो। अनि यो चाहिँ मेरो लागि एकदम ठुलो एचिभमेन्ट जस्तै हो, किनकि अहिलेसम्म कहिले पनि आएर यसरी पोडकास्टहरूमा बोलेको थिइनँ। अनि पोडकास्टमा बोल्न पाउनु नै मेरो लागि चाहिँ एकदम ठुलो कुरा हो, किनकि अब कति कुराहरू चाहिँ मैले टिकटकहरूमा पनि इन्स्टाग्राम सोसियल मिडियाहरूमा सेयर गरेर हुन्थेँ, तर यसरी पोडकास्टमा आएर चाहिँ खुलेर बोल्न पाएँ। अनि यो चाहिँ फर्स्ट टाइम नै होला मैले यसरी बसन्ती मेमोरियलको बारेमा चाहिँ कसैलाई एक्सप्रेस गरेको। अनि किनकि मलाई अरू पोडकास्टहरूबाट पनि एप्रोच गर्नुभएको थियो, तर कस्तो हुन्छ भने why you भन्दा चाहिँ हुन्छ नि, Why you भन्दाखेरि चाहिँ तपाईँको डेडिकेसन देखिरहेको हुन्छु मैले।
Why me?
अनि मलाई चाहिँ कस्तो हुन्छ भने जसले चाहिँ भर्खर स्टार्ट गरिरहेको छ नि, म पनि त्यही हो कि, मलाई चाहिँ कस्तो हुन्छ भने म आफू जुन सिचुएसनबाट उठेँ त्यस्तै सिचुएसनको मान्छेहरू चाहिँ सपोर्ट गर्न मन लाग्छ।
हजुर।
अनि जुन चाहिँ तपाईँ लाग्छ मेरो लागि होइन, अनि त्यो चाहिँ किनकि मैले अनिस दाईको पनि पोडकास्ट हेरेको थिएँ, अनि एकदम लोकी लाग्यो कि मलाई।
Thank you. Thank you. Okay.
अनि त्यसले चाहिँ मलाई झन् इन्सपायर गर्यो। अनि जब तपाईँले मलाई एप्रोच गर्दाखेरि चाहिँ अनिस दाईलाई फोन गरेको थिएँ मैले। अनि अनिस दाईलाई पनि thank you भन्न चाहन्छु। अनि स्पेसली तपाईँले बोलाइदिनु भयो अनि मलाई चाहिँ त्यति त्यति सोचिदिनु भयो, त्यसको लागि चाहिँ thank you भन्न चाहन्छु तपाईँलाई।
We all inspired by you actually. तपाईँले यति धेरै गर्नुभयो भने I can do more, I can do more भन्ने चाहिँ एउटा इन्सपिरेसन भयो क्या हामी सबैको लागि।
होइन, एक अफकोर्स म रोकिनेवाला त छैन। अब सास रहन्जेल आस रहन्छ होइन, अनि सास रहन्जेल बसन्ती मेमोरियलको नाम चाहिँ अघि बढिरहन्छ। त्यही हो। मेरो जहिले एउटै डायलग हुन्छ, जय फुटबल जय बसन्ती मेमोरियल हो। अनि तपाईँको लागि चाहिँ मैले सानो गिफ्ट लिएर आएको छु बसन्ती मेमोरियलको family।
Thank you, thank you.
मिल्छ भने चाहिँ ओपन गरेर देखाइदिनु।
एकदम। मलाई खासमा चाहिँ पोलो टी सर्ट एकदम मनपर्छ।
होइन,
Here you go. And yeah, here you go, Basanti Memorial.
पछाडि चाहिँ उस
Thank you so much. Thank you.
The reason behind Basanti Memorial अनि मेरो सपोर्ट, मेरो सबै कुरा हुन्छ नि, मलाई जहिले मसँगै हुनुहुन्छ भनौँ न, अनि मलाई जहिले पुस गरिराख्नुहुन्छ। अनि जे जे भइरहेछ अहिलेसम्म बसन्ती मेमोरियल जहाँ जहाँ पुगिरहेछ, सी is the reason. अनि कुनै दिन म रोकिएँ भने she is the reason to step up होइन। अनि अझै अगाडि बढ्न मोटिभेट दिनेको रिजन चाहिँ उहाँ नै हो। अनि एउटा लास्ट वर्ड चाहिँ love you.
I hope म पनि मेरो प्यारेन्ट्सको लागि केही गर्न सकौँ। Thank you so much for your story.
Yeah, thank you, thank you.
Thank you.